अलिकति मक्खन, मक्खन भनेको बटर, अ लिटल बटर। गर्ल भनेको संसारमा जतिवटी केटीहरू छन् ती सबैलाई गर्ल भन्यो, चाहे राम्रा हुन् नराम्रा हुन् सबैलाई। सर्ट्स, सर्ट्स भनेको कट्टु, एउटा मात्रै सर्ट होइन, सर्ट्स। यहाँ कम्मरमा चाहिँ सिङ्गुलर, माथि चाहिँ अनि तल चाहिँ प्लुरल भन्ने होइन। ग्लासेस, ग्लास भनेको चस्मा, यता एउटा मात्रै दानोले हेर्ने भन्ने हुँदैन। आउनुहोस् आज हामी छलफल गरौँ नाउन भनेको के हो। सजिलो रूपमा भन्दाखेरि वरिपरि हेर्दा जे देख्नुहुन्छ त्यो सबै नाउन। बेबीको वाइमा अन्तिम भएको छ, वाइको ठ्याक्कै लगत्तै अगाडि कन्सोनेन्ट लेटर आएको छ, ब आएको छ। त्यस्तो अवस्थामा बिएबी अनि वाइलाई हटाउने अनि आइएस थप्ने। नमस्कार साथीहरू, First of all, I would like to welcome you to our learning platform Khatri Institute, where we are discussing about a lot of sentences and parts of speech today. कुनै पनि अङ्ग्रेजी शब्दहरूलाई तिनीहरूले गरेको कामको आधारमा र लिएको स्थानका आधारमा, स्थान भनेको मतलब विभिन्न वर्ड क्लासमा बाँडिन्छ। यस, मैले तपाईँहरूसँग छलफल गर्न खोजेको कुरा पार्ट्स अफ स्पिचको रहेको छ, जस्तै noun, pronoun, verb, adjective, adverb, preposition, conjunction, interjection, यी विभिन्न क्लासमा बाँडिने शब्दहरूलाई नै वर्ड क्लास भनेर भन्ने गरिन्छ अङ्ग्रेजीमा। अथवा यसलाई सजिलो रूपमा तपाईँ हामीले सुन्दै गरेको भाषामा भन्नुपर्दा यसलाई पार्ट्स अफ स्पिच भन्ने पनि गरिन्छ। यी वर्ड क्लासहरू, यी पार्ट्स अफ स्पिचहरू 8 भागमा बाँडिएको छ। Word class or I am writing here parts of speech. Parts of speech. यी वर्ड क्लासहरू 8 किसिमका हुन्छन्, जस्तै number 1 noun, number 2 pronoun, number 3 adjective, number 4 verb, number 5 adverb, number 6 preposition, number 7 conjunction, number 8 interjection. यी पार्ट्स अफ स्पिचहरू, यी वर्ड क्लासहरू noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection. यो वर्ड क्लास, यो पार्ट्स अफ स्पिचको कुरो गर्दै गर्दाखेरि तपाईहरुलाई म एउटा प्याराग्राफ यहाँनिर राखिदिन्छु। Okay, wow, it was a beautiful morning and the children were playing happily in the garden. They laughed loudly as the red ball bounced over the fence. Suddenly, a dog ran after it, but he stopped when he saw the gate was closed. The kids were excited, yet a bit scared too. Although it was just a game, everyone felt the thrill. Under the bright sun, their shadows danced on the ground. It was truly a fun moment to remember. यो प्याराग्राफ बन्नको लागि यी हरेक पार्ट्स अफ स्पिच, यी हरेक वर्ड क्लासको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। अब यो प्याराग्राफमा कुन कुन के के परे भनेर मैले लेखेको छु। ओके, यो माथि लेखिएको प्याराग्राफको वाउ भन्ने इन्टरजेक्सन रहेछ। नाउनहरू त कति प्रयोग भए, कति प्रयोग भए, जस्तै morning, children, garden, fall, fence, dog, gate, kids, game, sun, shadow, moment, etcetera. Pronoun हेर्नु त, pronoun it, they, he, everyone, their. भर्बहरू पनि प्रयोग भएछन्, जस्तै was, were playing, laughed, bounce, ran, stop, saw, play, danced. Adjective पनि प्रयोग भएका रहेछन्। हेर्नु त, beautiful, red, closed, excited, scared, fun, bright, these all are adjectives. And other are also here adverbs. Adverb पनि प्रयोग भएका रहेछन्, जस्तै happily, loudly, suddenly, just, truly. यी सबै कुराहरू यही प्याराग्राफमा प्रयोग भएका कुराहरू त हुन्, बाहिरबाट ल्याएको होइन। यहाँ हेर्नु त, लाउडली, हो कि होइन, ट्रुली। अर्को छ प्रिपोजिसन, हेर्नुहोस्, in, over, after, under, on, these all are belonging to preposition. And conjunctions, conjunctions पनि प्रयोग भएका रहेछन् यहाँ, and, but, when, yet, although. हेर्नु त, यी बाहेक interjection, nouns, pronoun, verb, adjective, adverb, preposition, conjunction, यी बाहेक अरू कुनै प्रयोग भएको देख्नुभयो त तपाईँहरूले यो प्याराग्राफमा? Have you seen any other words? So तपाईँहरूले के बुझ्नुपर्छ भने जुनसुकै कुराहरू लेख्छौँ, जुनसुकै कुराहरू अङ्ग्रेजीमा भन्छौँ, ती सबै यी वर्ड क्लासहरूबाटै आएका रहेछन्। तपाईहरुले यदि यो noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, इन्टरजेक्सनमा पानी बनाउनु भयो भने तपाईहरुको अंग्रेजीको लेभल यहाँदेखि यहाँ पुगिगयो नि, तपाईहरुको अंग्रेजीको लेभल यत्तिकै बढ्ने भयो, हो कि होइन? त्यसको लागि तपाईहरुले नाउन भनेको के हो, नाउन कति प्रकारका छन्, के के छन्, प्रोनाउन भनेको के हो, प्रोनाउन कति प्रकारका छन्, के के छन्, adjective, verbs, adverb, preposition, conjunction, interjection, यी सबै कुराहरू अध्ययन गर्नुपर्ने रहेछ। तर अंग्रेजी सबैभन्दा सजिलो छ, तपाईहरुलाई सिकाउने मेरो ग्यारेन्टी। याद गर्नुहोस्, हामी यी सबै कुराहरू सिक्नेछौँ। Don't worry, we will learn these all 8 parts of speech and 8 word classes. Okay, यदि यी आठैवटा कुराहरू नसिकी हुँदैन भने ढिलो किन गर्ने? आज सबैभन्दा सुरुमा नाउन पढ्छौँ हामी। म तपाईहरुलाई यो वर्ड क्लासको सबै कुराहरू सिकाउने बाचाका साथसाथै आजको क्लास सुरु गर्ने अनुमति चाहन्छु। Okay everyone, we are starting noun. What is noun? आउनुहोस् आज हामी छलफल गरौँ नाउन भनेको के हो। सजिलो रूपमा भन्दाखेरि वरिपरि हेर्दा जे देख्नुहुन्छ त्यो सबै नाउन। म लेखिदिन्छु यहाँनिर। वरिपरि हेर्दा जे देखिन्छ, जे महसुस गरिन्छ, जे अनुभव गरिन्छ, त्यही नै नाउन हो। ओके, वरिपरि हेर्दा जे देखिन्छ, जे महसुस गरिन्छ, जे अनुभव गरिन्छ, त्यो नै नाउन हो। वरिपरि हेर्दा गाई देखिएला, गाई noun. Anything surrounded by you can be taken as a noun. Anything can be felt can be taken as a noun. Anything can be seen, जे देखिन्छ that may be noun. Anything can be taste, तपाईले जे चाख्नुहुन्छ त्यो नाउन। तपाईले वरिपरि जे देख्नुहुन्छ त्यो नाउन। हरेक चिजहरूको नाम नै नाउन हुँदो रहेछ। यो एउटा नाम हो भनेर सम्झिनुहोस्। This is the name of everything surrounded by us. हाम्रो वरिपरि जे जे चिजहरू देखिन्छन् ती सबैको नाम नै नाउन हो। जस्तै I have a phone, मसँग एउटा ब्याङ्क छ, पावर ब्याङ्क, त्यो नाउन। मसँग book, book noun. I have a plastic, it's a plastic is a noun. I have a carton, this carton is a noun. I have got a headphone, this headphone is a noun. I have a saral, this is a noun. वरिपरि हेर्दा जे जे देखिन्छ, तपाईहरुले जे जे महसुस गर्नुहुन्छ त्यो नै नाउन हो। यसको नाम मात्रै हो यो, त्यसलाई यस्तो भनेर चिनिन्छ भनेर चिनिएको नाम हो। जस्तै यसलाई हामीले पावर ब्याङ्क भनेर चिन्छौँ अङ्ग्रेजीमा, त्यो नै नाउन हो। जे भनेर चिन्नुहुन्छ तपाईहरुले that is noun. यो नाउनलाई दुई किसिमबाट वर्गीकरण गर्न सकिन्छ। एउटा भनेको काउन्टेबल नाउन, अर्को अनकाउन्टेबल नाउन। काउन्टेबल नाउन भनेको गन्न सकिने हो, अनकाउन्टेबल भनेको गन्न नसकिने। गन्न सकिनेलाई नै काउन्टेबल नाउन भनिँदो रहेछ। जस्तै तपाईहरुले वरिपरि देखेको के के गन्न सक्नुहुन्छ? वरिपरि देख्दाखेरि यो बोतल देखियो, एउटा वाटर बोतल, पानीको बोतल गन्न सकिन्छ। मैले पिएको पानी गन्न सक्नुहुन्छ? एक थोपा, दुई थोपा, तीन थोपा गन्दै गर्ने हो र पानी गर्न नसकिने रहेछ। मैले लगाएको बिर्को हेर्नुहोस् त, यो cap, this is called cap into English. तपाईहरुले यसलाई देख्नुहुन्छ नि, यही नै हो नाउन अङ्ग्रेजीमा। देखिने चिज मात्रै नाउन होइन, वरिपरि हेर्दा वरिपरि जे जे छन् ती सबै चिजका नाम नै नाउन हुन्। महसुस गर्ने चिजहरू, माया, मोह, दया, घृणा, नाउनलाई एक तरिकाले मात्रै वर्गीकरण गरिएको रहेन रहेछ र अर्को तरिकाले वर्गीकरण गर्दाखेरि नाउनलाई पाँच किसिमले वर्गीकरण गरिएको छ। जस्तै प्रोपर नाउन, कमन नाउन, अर्कोमा कलेक्टिभ नाउन भनिन्छ। तपाईले वरिपरि हेर्दाखेरि देखेका, तपाईले वरिपरि हेर्दाखेरि महसुस गरेका चिजहरू कस्ता कस्ता चिजहरू हुन् त, के के चिजहरू हुन्, तिनीहरूलाई पनि भाग लगाउनु पर्यो नि, तिनीहरूको पनि भागबन्डा गर्नु पर्यो नि। हो, तिनीहरू सबैलाई वर्गीकरण गर्दाखेरि एक तरिकाले काउन्टेबल र अनकाउन्टेबल रहेछ। गर्न सकिने एकातिर, गर्न नसकिने एकातिर, जेसुकै देखियोस्, सक्यो बास। तर अर्को वर्गीकरणले के भन्दो रहेछ भने यिनीहरूलाई पनि छुट्टै स्पेसिफिक तरिकाले वर्गीकरण गर्नुपर्छ भनेर पाँच किसिमले वर्गीकरण गरिएको रहेछ। ती हुन् proper noun, common noun, collective noun, अर्को डी नम्बरमा मेटेरियल नाउन र 5 नम्बरमा एब्स्ट्र्याक्ट नाउन। नाउनलाई यसरी वर्गीकरण गरियो, यसरी वर्गीकरण गरियो, काउन्टेबल गर्न सकिने र गर्न नसकिने भनेपछि सकियो बास। तर अर्को वर्गीकरणले के भनेको रहेछ, अर्कोले अझै गहिरो रूपमा अध्ययन गरेको रहेछ। हामीले वरिपरि हेर्ने चिज, वरिपरि देख्ने चिज, महसुस गर्ने चिज, हाम्रो दिमागले थाहा पाउने चिज, हाम्रो जिब्रोले चाख्ने चिज, हाम्रो आँखाले देख्ने चिज, छालाले महसुस गर्ने चिज, पाँचवटा इन्द्रियहरूले गर्ने चिज, यी सबै चिजहरूलाई वर्गीकरण गर्दाखेरि proper, common, collective, material, abstract. नाउनलाई हामीले सिङ्गुलर नाउन, प्लुरल नाउन पनि भन्न सक्छौँ। यसरी नाउनलाई हामीले countable, uncountable, proper noun, common noun, collective noun, material noun भनेर पनि भन्न सकिने रहेछ। नाउनलाई हामीले यसरी सिङ्गुलर नाउन, प्लुरल नाउन पनि भन्ने गरिँदो रहेछ। हामीले पढ्दा पढ्दै यी नाउनको यति सबै कुराको बारेमा हामी चर्चा गर्नेछौँ। म तपाईँहरूलाई इक्जाम्पल पनि दिनेछु र म तपाईँहरूलाई गर्दा गर्दै पढ्दा पढ्दै थाहा पाउनको लागि एक्सर्साइज पनि दिनेछु। So if you are ready, let's jump into it. First of all, I would like to discuss about countable noun. यो काउन्टेबल नाउन भनेको कस्तो नाउन हो त? Okay, countable noun, the noun which you can count. जुनसुकै नाउन तपाईँहरूले गर्न सक्नुहुन्छ, that is countable noun. इक्जाम्पलको लागि cat, dog, pen, copy, computer, door, fan, countable noun. Uncountable noun कस्तो नाउन हो? The noun which you cannot count. The noun which you cannot count. जस्तै पानी, can you count water? Milk, वरिपरि हेर्दा जे देखिन्छ त्यो नाउन भनेपछि गर्न सकिने पनि र गर्न नसकिने पनि नाउन हुँदो रहेछ। वाटर गर्न नसकिने, मिल्क गर्न नसकिने, राइस गर्न नसकिने, सुगर गर्न नसकिने, चिनी, सुगर भनेको चिनी, ब्लड, टी सबै गर्न नसकिने रहेछ। Noun can be countable and uncountable. Noun त काउन्टेबल र अनकाउन्टेबल दुइटै हुँदो रहेछन्। अब हेरौँ हामी यो सिङ्गुलर नाउन भनेको कस्तो नाउन हो। सिङ्गुलर र प्लुरलको कुरा गरौँ। सिङ्गुलर नाउन भनेको कस्तो नाउन हो त, यही बारेमा छलफल गरौँ। सिङ्गुलर नाउन भनेको एक वचन, जुन जुन एउटा मात्रै जनाउँछ तिनीहरूलाई सिङ्गुलर नाउन भन्ने गरिन्छ। जस्तै पेन, एउटा मात्रै कलम भनेको पेन, एउटा मात्रै बच्चा भनेको चाइल्ड अथवा बेबी, एउटा मात्रै शिक्षक भनेको टिचर, एउटा मात्रै सर्ट भनेको सर्ट, एउटा मात्रै किताब भनेको बुक, एउटा मात्रै ल्यापटप। जुन जुन चिजलाई गर्न सकिन्छ तिनीहरूको एउटा बनाइदो रहेछ हामीले। सिङ्गुलर भनेको एउटा, तर प्लुरल भनेको बहुवचन, एउटा भन्दा बढी भयो भने प्लुरल। जस्तै पेन, एस, पेन्स, एउटा मात्रै कलम एक वचन भयो, धेरैवटा कलम बहुवचन। चाइल्ड, एउटा मात्रै चाइल्ड, धेरैवटा चिल्ड्रन, एउटा मात्रै बेबी, धेरैवटा बेबीहरू, बेबिज, एउटा मात्रै टिचर, धेरैवटा टिचरहरू, टिचर्स, एउटा मात्रै सर्ट, धेरैवटा सर्टहरू, सर्ट्स, एउटा मात्रै किताब, धेरैवटा किताबहरू, बुक्स, एउटा ल्यापटप, धेरैवटा ल्यापटपहरू, ल्यापटप्स। सिङ्गुलरबाट प्लुरल बनाउनको लागि के के गर्नु पर्दो रहेछ भने एस अथवा इएस जोड्नु पर्ने रहेछ। एस अथवा इएस अथवा आइइएस जोड्नु पर्ने रहेछ। पेन, एउटा मात्रै पेन, तर धेरैवटा पेन्स, पेन्स, एस जोडियो। यहाँ आरइएन थपेको छ, यहाँ हेर्नु त आइइएस थपिएको छ, यहाँ एस थपिएको छ, यहाँ पनि एस थपिएको छ, यहाँ पनि एस थपिएको छ, यहाँ पनि एस थपिएको छ। यदि कुनै पनि नाउन एफ अथवा एफई छ भने भिइएस थप्ने। नाउनको कुनै पनि पछाडिपट्टि एफ अथवा एफई आएर अन्तिम भएको छ भने भिइएस थप्ने। फर इक्जाम्पल वुल्फ, एउटा मात्रै वुल्फ बुवासो, धेरैवटा बुवासोहरू वुल्फ्स, डब्लुओएल एफ हटाउने अनि भिइएस थप्ने। एउटा मात्रै श्रीमती डब्लुआइएफ वाइफ, एफई हटाउने डब्लुआई अनि भिइएस थप्ने, wives. If there is CH SH SS छ भने एड इएस, इएस थप्नुपर्ने हुन्छ। फर इक्जाम्पल BENCH bench, बेन्चमा तपाईहरुले सिएच अन्तिममा छ, सिएच अन्तिममा भएपछि इएस थप्ने, BENCHES benches. CLASS class, classes, CLASSES classes. DISH dish, dishes, DISHES dishes. If there is Y, Y अन्तिम भएको छ एन्ड कन्सोनेन्ट बिफोर Y, भनेको मतलब यदि कुनै पनि नाउन वाइमा अन्तिम भएको छ र वाइको ठ्याक्कै लगत्तै अगाडि कन्सोनेन्ट लेटर छ भने त्यस्तोमा remove Y and put IES, वाइलाई हटाउने र आइएस थप्ने। ओके, इक्जाम्पलको लागि बेबी, बेबीको वाइमा अन्तिम भएको छ, वाइको ठ्याक्कै लगत्तै अगाडि कन्सोनेन्ट लेटर आएको छ, ब आएको छ, त्यस्तो अवस्थामा बिएबी अनि वाइलाई हटाउने अनि आइएस थप्ने। यसरी धेरैवटा बनाउन, प्लुरल बनाउन सकिँदो रहेछ। यसरी नोटमा एउटा कुरा के लेखौँ भने सिङ्गुलर काउन्टेबल नाउनसँग ए अथवा एन लाग्छ तर अनकाउन्टेबलसित लाग्दैन। यसमा पनि अलिकति बुझौँ। जस्तै सिङ्गुलर काउन्टेबल नाउन छ यहाँ, singular countable noun, plural countable noun. Singular countable noun जस्तै सिङ्गुलर काउन्टेबल नाउनसँग ए अथवा एन लाग्छ। ए कतिखेर लाग्छ? कन्सोनेन्ट साउन्डमा ए लगाउँछौँ, जस्तै a cat, a cat, a bag, ब कन्सोनेन्ट साउन्ड हो त्यही भएर a bag, a hat, a spatula. यसरी एन चाहिँ कतिखेर लगाइन्छ त? यदि कुनै पनि नाउन चाहिँ भावल साउन्डबाट आएको छ भने, जस्तै भावल साउन्डबाट आएको छ भने त्यस्तो अवस्थामा एन लगाइन्छ। जस्तै एन अम्ब्रेला, अ र एन भनेको जहिले पनि एउटा भनेको अर्थ लाग्छ singular countable noun. An umbrella, an onion, an umbrella, an onion, an idea, यसरी हामीले एन लगाइने रहेछ। An umbrella, an onion, an idea. तर प्लुरल नाउनमा हामीले अ र एन लगाइँदैन। किन अ र एन लगाइँदैन भने प्लुरल नाउन आफैमा बहुवचन हो। जस्तै CATS cats, एउटा क्याट थियो, धेरैवटा क्याट। डाइरेक्ट प्लुरल नाउनमा चाहिँ तिनवटा क्याट, चारवटा क्याट भनेर भन्न सकिन्छ। जस्तै थ्री क्याट्स, अ क्याट भनेको एउटा क्याट, प्लुरल नाउनमा चाहिँ अ क्याट्स होइन, थ्री क्याट्स, थ्री क्याट्स अथवा फाइभ क्याट्स होइन, फाइभ ब्याग्स। सम अम्ब्रेलाज, केही अम्ब्रेलाहरू, केही भन्ने कुरा हामीले यसरी थप्दो रहेछौँ। सम बनानाज, सम बनानाज। यसरी प्लुरल नाउनमा हामीले सम, थ्री, फाइभ, फोर भन्दो रहेछौँ भने सिङ्गुलर नाउनमा चाहिँ एउटा अ अथवा एन भनेर भन्दो रहेछौँ। A cat, a dog, a चाहिँ कन्सोनेन्ट साउन्ड आएको बेला भन्दो रहेछौँ, एन चाहिँ भावल साउन्ड आएको बेला भन्दो रहेछौँ। जस्तै यो यु भनेको भावल साउन्ड हो, तर यहाँ हेर्नुहोस् त अ युनिभर्सिटी, UNIVERSITY, university, यो यु भनेको भावल लेटर हो AEIOU को, तर यसमा कन्सोनेन्ट साउन्ड छ। साउन्ड हेर्नु त, साउन्ड यसमा कसरी कन्सोनेन्ट साउन्ड छ भने यु यसरी बोल्छौँ युनिभर्सिटी। त्यही भएर यु भनेको कखबाट आयो भने जहिले पनि कन्सोनेन्ट साउन्ड हुन्छ, कदेखि ज्ञसम्म, क ख ग, यसरी कदेखि ज्ञसम्म आयो भने अ लगाइन्छ। तर भावल साउन्डमा अ आ इ ई आयो भने, साधारणतया अ आ इ आयो भने अ आ इ, यसरी अ आ इ आयो भने एन लगाइन्छ। For example an HOUR, hour, यो एच भनेको कन्सोनेन्ट लेटर हो, लेटर ABCD EFGH मा एच चाहिँ कन्सोनेन्ट लेटर हुन्छ, AEIOU vowel letter. तर यो कन्सोनेन्ट लेटर भए तापनि यसको साउन्ड के छ? आवर। त्यही भएर अ आबाट सुरु भएको हुनाले एन our. अब यसमा प्लुरल नाउनमा चाहिँ भन्नु पर्यो भने 3 आवर्स, 3 hours, 4 hours, some hours, यसरी भन्ने गरिन्छ प्लुरल नाउनसित। हामीले अहिलेसम्म पढेको कुरा नाउन के हुँदा रहेछन्, कसरी हुँदा रहेछन् भन्ने कुरा छलफल गऱ्यौँ। प्लुरल नाउन र सिङ्गुलर नाउन भन्ने कुरा छलफल गऱ्यौँ। म तपाईँहरूलाई केही एक्सर्साइज दिन्छु, त्यो एक्सर्साइज गर्नुहोला। More exercises. यहाँ मैले केही सेन्टेन्सहरू लेखेको छु, यी सेन्टेन्सहरूलाई करेक्ट बनाउनु। Number 1, I ate apple. I ate apple, मैले आँप खाएँ। यसमा तपाईँहरूले के लगाउन सक्नुहुन्छ? I ate an apple लगाउने। I ate an apple. That is a water. हेर्नु त, यो गन्न नसकिने नाउन हो। गन्न नसकिने नाउनमा अघि हामीले के भनेका छौँ भने गन्न नसकिने नाउनमा हामीले ए र एन जोडिँदैन। सिङ्गुलर काउन्टेबलसँग एएन लाग्छ, तर अनकाउन्टेबल नाउनसित लाग्दैन भनेर भनेका छौँ हामीले अघि नै। So we don't use this a. यो अ हटाइन्छ यहाँनिर। He has dog. अब हामीले अ डग लेख्नु पर्यो। A dog. Do you have a curd? CURD, curd. Curd भनेको दही। Do you have a curd? होइन, दही गन्न सकिँदैन, त्यही भएर यो अलाई लेखिँदैन। Do you have curd मात्रै। मेनी गर्ल, मेनी भनेको धेरै। यहाँ हेर्नु त, अघि नै यहाँनिर सम, मेनी, मोर, 4 5 लगाउने प्लुरल नाउनमा। यो गर्ल भनेको एकजना मात्रै गर्ल हो, तर यहाँ मेनी भनेको प्लुरलसँग छ, त्यही भएर यहाँ मेनी भएपछि गर्ल्स लगाउनु, many girls. Much milks, milk भनेको गन्न नसकिने नाउन हो। गन्न नसकिने नाउनलाई प्लुरल बनाउन सकिँदैन, प्लुरल नबनाउने, त्यही भएर मच मिल्क छैन, यहाँ मिल्क मात्रै, much milk. A few word, a few word, few भनेको केही, चारवटा, पाँचवटा, छवटा, सातवटा केही। अब यहाँ हामीले अ भनिँदैन, यसलाई अ भनिँदैन, अनि फ्यु वर्डलाई वर्ड्स बनाइन्छ हैन, few words. A little sugars, a little भनेको थोरै, यहाँनिर सुगर्स लगाइँदैन, अ लिटल सुगर मात्र। 12 थिफ, 12 12वटा भनिसके पछाडि थिफको थिफ्स, यदि कुनै पनि नाउनमा एफ छ अन्तिममा भने एफलाई हटाउने अनि भिइएस लगाउने, 12 thieves. A lot of sands, a lot of भनेपछि धेरै भयो, स्यान्ड भनेको बालुवा, स्यान्ड्स भनेको त बालुवाहरू, बालुवाहरू त हुँदैन नि त गन्न नसकिनेलाई, स्यान्डमा lot of sand. 1000 rupee, पैसालाई हामीले जहिले पनि प्लुरलमा लेख्नुपर्छ, rupees, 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 1000 rupees. A lot of money, a lot of money होइन, मनी मात्रै, पैसालाई मनी मात्रै लेख्ने, a lot of money. Is there cock, भाले छ त्यहाँ। अब यहाँनिर अ भाले होइन, अ भाले, अ कक। सच म्यान, यस्तो मान्छे। अब यस्तो मान्छे, मान्छे गर्न सकिन्छ, त्यही भएर सच अ म्यान, यस्तो खाले मान्छे, such a man. These child, these भनेको प्लुरल हो, तिनीहरू भनेको, चाइल्ड भनेको एकजना मात्रै, तिन धेरैजना अगाडि अनि एकजना मात्रै त हुँदैन। यहाँ चाइल्डको चिल्ड्रन, CHILDREN, children, यसरी लेख्न सकिन्छ। नेक्स्टमा those short, those भनेको धेरैवटा हो, सर्ट भनेको एउटा मात्रै सर्ट, तर यहाँ हामीले सर्ट्स लेख्नु पर्यो, those shirts. 3 glasses of beers, 3 glasses of beers, 3 glass बियरहरू, बियर त गन्न सकिँदैन, त्यही भएर बियर मात्रै लेखिन्छ, 3 glasses of beer. 18, he has ripe mango. Mango यदि लास्टमा ओ छ भने इएस थप्ने, mangoes, he has ripe mangoes. Several ant, several भनेको धेरै, एन्ट भनेको एउटा मात्रै, अब यहाँ एन्ट्स लगाउने, several ants. Many question, question भनेको एउटा मात्रै, यहाँ मेनी भनेको धेरै, मेनी क्वेसन्स। यसरी हामीले यी सेन्टेन्सहरूलाई सही बनायौँ, सिङ्गुलर र प्लुरल। कुनै कुनै नाउनहरू जहिले पनि प्लुरलै हुन्छन्, अलवेज प्लुरल। हेर्नुहोस् है, तिनीहरूलाई हामीले सिङ्गुलर बनाइँदैन।
For example trouser, trousers. Trouser मात्रै नलेख्ने हामी, सधैँ ट्राउजर्स नै लेख्नुपर्छ। Scissor, SCISSORS, scissors. Scissor भनेको कैँची, कैँची भनेको एउटा मात्रै कैँची हुँदैन, सिजर्स नै हुन्छ। ग्लासेस, ग्लास भनेको चस्मा, सनग्लास। यता एउटा मात्रै दानोले हेर्ने भन्ने हुँदैन। ग्लासेस, गगल्स। जिन्स, जिन एउटा मात्रै जिन भन्ने हुँदैन, जिन्स प्यान्ट, जिन्स सधैँ प्लुरलै हुन्छन् तिनीहरू। बाइनोकुलर्स, बाइनोकुलर्स, बाइनोकुलर्स भनेको दूरबीन, यसरी दुईटा आँखा लगाएर हेर्ने चाहिँ दूरबीन। These are plural. Pliers, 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 pliers. पिलास हुन्छ नि, पिलास, त्यो पिलास प्लुरलै हुन्छ जहिले पनि। Pliers, trousers, scissors, glasses, jeans, binoculars, pliers, always plural. Tongs, tongs भनेको चिम्टा, यसरी चेप्ने जुनसुकै चिम्टा प्रयोग गर्छौँ हामीले, त्यो चिम्टालाई टङ्स भनिन्छ। सर्ट्स, सर्ट्स, सर्ट्स भनेको कट्टु, एउटा मात्रै सर्ट होइन, सर्ट्स। यहाँ कम्मरमा चाहिँ सिङ्गुलर, माथि चाहिँ अनि तल चाहिँ प्लुरल भन्ने होइन। एउटा विद्यार्थीलाई सोधेको प्रश्न पहिला पढाउँदाखेरि, तपाईँले लगाइराख्नु भएको छ प्यान्ट, त्यो सिङ्गुलर र प्लुरल मध्ये कुन हो भनेर सोधेको। विद्यार्थीले धेरै सोच्यो, गहन विचार गरेर एकछिन पछाडि भन्यो, sir upside singular, down side plural भन्यो। म धेरै हाँसेँ अनि फेरि स्टाफ रुममा आएर स्टाफहरूलाई पनि सुनाएको, स्टाफहरू पनि हाँसे, हामी सबै मिलेर हाँस्यौँ। र एकछिन पछाडि फेरि सोच्यौँ, त्यो भाइले सोच्न चाहिँ सोचेकै रहेछ भनेर सोच्यौँ। So shirts always plural. Earnings, EARNING, earnings. अर्निङ्सलाई जहिले पनि प्लुरलै लेखिन्छ हामीले। कमाई भनेको अर्निङ्स भनेको। GOODS, goods. Goods भनेको सामानहरू, एउटा मात्रै सामान भन्ने हुँदैन, गुड्स भनेपछि धेरै सामानहरू, goods. Other examples, STAIRS, stairs. Stairs भनेको सिडी, भर्याङ, माथि जाने एउटा मात्रै भर्याङ अनि त्यहाँबाट चाहिँ माथि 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 कहाँबाट उडेर जाने भन्ने हुँदैन, तिनवटा चारवटा अखेटाहरू हुन्छन्। सो स्टेयर्स भनेको पनि अलवेज प्लुरल। यस्ता अलवेज प्लुरल भएका कुराहरू यहाँनिर छन्। अलवेज सिङ्गुलर पनि छ, जुनसुकै बेला जहिले पनि सिङ्गुलर भन्ने कुरा पनि आउँछ। जस्तै NEWS, news. News भनेको सधैँ सिङ्गुलरै हो। यो एस थपेर प्लुरल भएको होइन, पछाडिपट्टि एस छ अनि यो चाहिँ प्लुरल हो है भन्ने होइन। यसलाई न्यू मात्रै लेख्ने होइन, जहिले पनि न्युजै लेख्ने हो। प्लुरल जस्तो देखिन्छ तर यो सिङ्गुलर हो। जस्तै अर्को छ म्याथमेटिक्स, यो सिङ्गुलर जस्तो, यो प्लुरल जस्तो देखिन्छ लास्टमा एस थपेर, तर यो प्लुरल होइन, यो सबै सिङ्गुलर नै हो, जहिले पनि सिङ्गुलरै हुन्छ यो। One more word, physics. Physics हेर्नु त, एस छ लास्टमा तर एस भएको कारणले यो त प्लुरल होइन। फिजिक्स। इकोनोमिक्स, अर्थशास्त्र भनेको इकोनोमिक्स भनेको। पोलिटिक्स, पोलिटिक मात्रै होइन, पोलिटिक्स लेख्नुपर्छ हामीले जहिले पनि, पोलिटिक्स। LUGGAGE, luggage. Luggage भनेको जहिले पनि सिङ्गुलर हो। फर्निचर, फर्निचरहरू होइन, फर्निचर भनेपछि सब टेबल, कुर्सी, दराजहरू सबै परिहाल्यो, फर्निचर्स। एडभाइस, सल्लाह होइन, सल्लाह सुझाव, अलवेज सिङ्गुलर। इन्फर्मेसन, सूचना, इन्फर्मेसन्स भन्ने होइन। सिनरी, SCENERY, scenery. Scenery भनेको वरिपरि हेर्दाखेरि राम्रो भ्यू देखिन्छ, त्यही scenery. Scenery. Knowledge, KNOWLEDGE, knowledges होइन के, नलेज भने सकियो, ज्ञान, ज्ञानहरू भन्ने हुँदैन, प्लुरल हुँदै हुँदैन यिनीहरू, always singular. Knowledge. Progress, progress भने सक्यो, सिङ्गुलर। यसरी हामीले सबै सिङ्गुलर हुने, जहिले पनि सिङ्गुलरै हुने, तर लेख्दाखेरि प्लुरल जस्ता लेखिएको देखिने, अलवेज प्लुरल हुने हामीले पढ्यौँ। अहिलेसम्म हामीले छलफल गरेको कुरा भनेको नाउन भनेको के हो, नाउन कति किसिमका हुन्छन्, नाउनलाई के भनेर चिनिन्छ, वर्ड क्लासहरू कतिवटा हुँदो रहेछन्, त्यसपछि यी वर्ड क्लास भनेको के हो, काउन्टेबल नाउन भनेको गन्न सकिने, अनकाउन्टेबल भनेको गन्न नसकिने, सिङ्गुलर प्लुरल, सिङ्गुलर प्लुरलको कुरा हामीले गरिसक्यौँ, सिङ्गुलरमा के लगाइने, प्लुरलमा के लगाउने, एक्सर्साइजहरू पनि गऱ्यौँ र सबै सिङ्गुलर हुने र सधैँ प्लुरल हुने केही शब्दहरू लेखेर प्र्याक्टिस गऱ्यौँ। र अब हामी proper noun, common noun, collective noun यो भनेको के हो? Okay everyone, now we are going to discuss about proper noun. Proper noun भनेको के हो, कस्तो हो, कसरी प्रयोग गरिन्छ भन्ने कुरामा हामी थोरै छलफल गरौँ। कुनै पनि एउटा स्थानलाई जनाउने, कुनै पनि एउटा व्यक्तिलाई जनाउने, व्यक्ति, वस्तु, ठाउँलाई जनाउने कुनै पनि एउटा चिजलाई प्रोपर नाउन भन्ने गरिन्छ हामीले साधारणतया। म लेखिदिन्छु यहाँनिर, एउटा मात्रै बोध हुने, एउटा मात्र बोध हुने कुनै पनि खास, एउटा मात्र बोध हुने कुनै पनि खास व्यक्ति, गाउँ, नगर, देश, नदी, सागर, महासागर, पर्वत आदि वस्तुको नामलाई proper noun. Okay, proper noun भनेको एउटा मात्र बोध हुने कुनै पनि खास व्यक्ति, जस्तै राम, श्याम, गीता, सीता, हरि, हैन? गाउँ काठमाडौँ, इटहरी, पोखरा, विराटनगर, नगर, देश, नदी, सागर, महासागर, पर्वत आदि वस्तुहरूको नामलाई प्रोपर नाउन भनिन्छ। एउटा मात्रै बोध हुने कुनै पनि खास चिज, ठ्याक्कै तोकेर भनेको नाम, त्यस्तो चिज छ भने प्रोपर नाउन भनेर चिनिन्छ। यसको बारेमा अझै जानौँ हामी। We should write capital letter. Proper noun always should be capital. बिचमा होस् चाहे छेउमा होस्, प्रोपर नाउनलाई जहिले पनि क्यापिटल लेटर लेख्नुपर्छ। जस्तै रमेश, सेतीखोला, कालीखोला, राजविराज नगरपालिका, बेलका नगरपालिका, धरान उपमहानगरपालिका, Nepal, Kathmandu, India, America, Koshi, Karnali, Koshi, Karnali, Sagarmatha, Pacific Ocean, Indian Ocean, समुद्र हो होइन, इन्डियन ओसन, एटसेट्रा। यी सबै चिजहरूलाई क्यापिटल लेख्नुपर्छ जहाँ पनि भनेको। जस्तै रमेश, रमेश भनेको मान्छेको नाम आर क्यापिटल लेखिएको छ। सेती खोला ठाउँको नाम एस क्यापिटल लेखिएको छ। काली खोला ठाउँको नाम हैन, ठाउँको नाम के क्यापिटल लेखिएको छ। राजविराज ठाउँको नाम आर क्यापिटल लेखिएको छ। बेलका नगरपालिकाको नाम बी क्यापिटल लेखिएको छ। धरान उपमहानगरपालिका D is capital here. Nepal country name N capital. India name of the country and it is capitalized here. America name of the country, it is capitalized. Koshi is the name of the river and it is capitalized. Karnali capitalized, Sagarmatha capitalized, Indian Ocean capitalized. So एउटा कुरा के बुझ्नु पर्यो भने प्रोपर नाउन जहिले पनि क्यापिटल लेखिँदो रहेछ। Proper noun should be capitalized. Proper नाउनको अगाडि आर्टिकलहरू लाग्दैन। नो आर्टिकल ए, एन अथवा the is used before proper noun. Proper नाउनको अगाडि आर्टिकल लगाउँदैन रहेछौँ हामी। No article is used before proper noun. जस्तै we live in Nepal लेख्नुपर्छ। We live in Nepal, नेपालको एन क्यापिटल, तर we live in the Nepal यसरी नलेख्नु। No article is used. कुनै कुनै प्रोपर नाउनको अगाडि द अवश्य लगाइन्छ, यो पनि लेखिदिन्छु म। केही प्रोपर नाउनको अगाडि द अवश्य लगाइन्छ, तर मानिस, गाउँ, सहर, देशको नाउँ अगाडि सामान्य अवस्थामा द लगाइँदैन।
यो देशको नामको अगाडि, सहरको नामको अगाडि, मानिसको नामको अगाडि, मानिसको नामको अगाडि त लगाइँदै लगाइँदैन, गाउँको नामको अगाडि, यिनीहरूमा द नलगाउँदा राम्रो। सो प्रोपर नाउन पढ्दाखेरि हामीले यति कुरा विचार गऱ्यौँ। जस्तै प्रोपर नाउन भनेको के रहेछ त? एउटा मात्र बोध हुने कुनै पनि खास व्यक्ति, गाउँ, नगर, देश, नदी, सागर, महासागर, पर्वत आदिको नामलाई प्रोपर नाउन भनिन्छ। अर्को एउटा, we should write proper noun into capital letter. Proper नाउनहरू capital letter लेख्नु पर्दो रहेछ। For example Ramesh, Seti Khola, Kalikhola, Rajbiraj, Belaka, Dharan, Nepal, India, America, Koshi, Karnali, Sagarmatha, Indian, these all are capitalized here. And next thing, no article a and the is used before proper noun. We live in Nepal लेख्नुपर्ने ठाउँमा we live in the Nepal लेखिँदैन। This is false. यसलाई काटिदिउँ, यो लेखिँदैन यसरी, we live in the Nepal. केही प्रोपर नाउनको अगाडि द लेखिन्छ, जस्तै the universe, the earth, the moon, the sun, यसरी लेखिन्छ। तर मानिस, गाउँ, सहर, देशको नाम यी अगाडि सामान्य अवस्थामा द लगाइँदैन, the Nepal भन्ने हुँदैन। प्रोपर नाउनमा हामीले यति कुरा बुझ्यौँ। अब हामी हेरौँ यो कमन नाउन। बी नम्बरमा कमन नाउन भनेको के रहेछ? What do you think the common noun is now? Common noun भनेको चाहिँ सबै जातिको बोध हुने। जस्तै मैले बोतल भने, यो पनि बोतल, यो पनि बोतल, यो पनि बोतल। कुन बोतलको कुरा गरेको मैले? यो सेतो बोतल हो कि यो हरियो बोतल हो कि यो कालो बिर्को भएको बोतल हो कि कुन बोतल? बोतल भनेर सामान्यतया कुनै पनि एउटा जातिको कुनै पनि एउटा चिजको कुरा गरेँ मैले। एउटा कमनली रूपमा कुरा गर्ने चाहिँ कमन नाउन हुन्छ। जस्तै हामीले म्याथ पढ्दाखेरि भनिन्छ नि, दुईटा उस्तै उस्ता सङ्ख्या भयो भने एउटालाई बाहिरपट्टि कमन लिने, त्यही कमन लिए जस्तै हो यो। मान्छे भन्यो, म्यान भन्यो, मान्छे त सबै मान्छे नै मान्छे हुन्छन्। कुन मान्छे छ? राम हो कि श्याम हो कि गीता सीता हो कि नदी भन्ने सबै नदीहरू हुन्छन्। कुन नदी? कर्णाली पनि नदी, कोशी पनि नदी, गण्डकी पनि नदी, हैन? यी सबै चिजहरूलाई कमन नाउन भन्ने गरिन्छ। सम्पूर्ण जाति वा वर्गको बोध हुने, सम्पूर्ण जाति वा वर्गको बोध हुने, सम्पूर्ण जाति वा वर्गको बोध हुने प्राणी अथवा वस्तुको नामलाई कमन नाउन भन्ने गरिन्छ। सम्पूर्ण जाति वा वर्गको बोध हुने, जुनसुकै प्राणीहरू बस्छन् यो संसारमा, त्यो प्राणी र जुनसुकै वस्तुहरूको नामलाई कमन नाउन भनिन्छ। जस्तै मैले गिम्बल भने एउटा वस्तुको नाम, यो पनि गिम्बल मसँग छ, फेस ट्र्याकिङ गिम्बल हो यो, यो पनि गिम्बल हो मसँग छ, अर्को पनि छ एउटा, यो पनि गिम्बल हो। गिम्बल भनेपछि सबै चिज पर्यो नि, यो पनि गिम्बल, यो पनि गिम्बल, यो पनि गिम्बल। कुनै पनि एउटा जाति अथवा वस्तुको कमन नाम, त्यसलाई बुझ्ने कमन नामलाई हामीले कमन नाउन भनिँदो रहेछ। फर इक्जाम्पल बोय, केटो भन्नु पर्यो, यो पनि केटो, त्यो पनि केटो, त्यो भिडियो हेर्ने पनि केटो, जोसुकै पनि केटो। अनि कुन केटो भनेको? राम भनेको प्रोपर नाउन हो, तर केटो हो नि त त्यो राम त। बोय, गर्ल केटी हो कि होइन? भिलेज, भिलेज भनेको जस्तै सेती खोला, अघि मैले लेखेको थिएँ, सेती खोला भन्ने एउटा गाउँ, ठ्याक्कै तोकेर भन्यो नि त्यो गाउँलाई, त्यो तोकेर भन्यो कुनै पनि एउटा ठ्याक्कै नाम छ त्यसको, त्यो भने चाहिँ प्रोपर नाउन। तर भिलेज भन्नु पर्यो, गाउँ भन्नु पर्यो, किसान भन्नु पर्यो, फार्मर, फार्मर हो कि होइन? फार्मर भन्नु पर्यो, हाउस भन्नु पर्यो, जुनसुकै सानो हाउस, ठुलो हाउस, जुनसुकै हाउस, हाउस भन्नु पर्यो, कन्ट्री भन्नु पर्यो, कन्ट्री, ब्याग, कार, ट्रक। यसरी हामीले जुनसुकै जाति अथवा वर्गको बोध हुन्छ भने ती सबैलाई कमन नाउन भनिँदो रहेछ। हामीले सम्पूर्ण जाति अथवा वर्गको बोध हुने प्राणी अथवा वस्तुको नामलाई नै कमन नाउन भनिँदो रहेछ। इक्जाम्पल यहीँ छ, boy, girl, village, farmer, house, country, bag. Boy भनेको एउटा मात्रै केटो होइन नि त, संसारका जति पनि केटाहरू छन् ती सबैलाई केटो भन्यो, बोय भन्यो। गर्ल भनेको संसारमा जतिवटी केटीहरू छन् ती सबैलाई गर्ल भन्यो, चाहे राम्रा हुन् नराम्रा हुन् सबैलाई। भिलेज भनेको संसारमा जुनसुकै गाउँ छ ती सबैलाई भिलेज भन्यो। कमनली लिएको कुराहरू, वर्ग, जाति, कुनै पनि एउटा जाति अथवा वर्गको बोध भयो भने यस्तोलाई हामीले कमन नाउन भनिँदो रहेछ। अब कमन नाउनको बारेमा ख्याल गर्नुपर्ने कुराहरू के के हुन्? ख्याल गर्नुपर्ने कुराहरू के के हुन् भने यो नाउनबाट एकभन्दा बढी सङ्ख्याको बोध भएमा, एकभन्दा बढी सङ्ख्याको बोध भएमा त्यसलाई प्लुरल बनाउनुपर्छ र सिङ्गुलर नै छ भने, छ अथवा हो भने, सिङ्गुलर नै भनेको हो भने चाहिँ त्योसित उच्चारणका आधारमा ए अथवा एन अनिवार्य लगाउनुपर्छ। यो सेन्टेन्सले के भन्यो भने यो नाउन भनेको यो कमन नाउन, यो कमन नाउनबाट एकभन्दा बढी सङ्ख्याहरूको बोध भयो भने, कुनै चिजहरू भन्दाखेरि एकभन्दा बढी सङ्ख्याहरूको बोध भयो भने त्यसलाई प्लुरल बनाउनुपर्छ। जस्तै तिनवटा केटाहरू भन्नु पर्यो भने प्लुरल बनाउनु पर्यो, तर सिङ्गुलर नै हो र सिङ्गुलर नै भनेको हो भने त्योसित उच्चारणका आधारमा ए र एन अनिवार्य रूपमा लगाउनुपर्छ। हामीले ए र एन पढेको अघि माथि यो ए र एन अनिवार्य रूपमा लगाउनुपर्छ यहाँनिर सिङ्गुलर र प्लुरलमा। ए कहाँ लाउने, एन कहाँ लाउने भनेर अघि मैले भनिसकेको छु। For example, a boy, all the boys, both boys, यस्तै यस्तै कुराहरू लगाउनु। अ बोय एउटा मात्रै केटो, अल the boys यसलाई धेरै बनाइयो, प्लुरल बनाइयो, बोथ बोइज दुईटा केटाहरू, एन आन्ट, ए भनेको भावल साउन्डबाट सुरु भएको कारणले गर्दाखेरि एन अगाडि लेखियो, एउटा मात्रै कमिलो भन्नु पर्यो भने एन एन्ट। तर यसलाई प्लुरल गर्दाखेरि फाइभ एन्ट्स, पाँचवटा कमिलाहरू लेखिहाल्नु, फाइभ एन्ट्स, मेनी एन्ट्स। अरू पनि इक्जाम्पल दिउँ। एन एप्पल, एउटा स्याउ, एक डोको स्याउ भन्नु पर्यो भने a basket of apples, यसरी हामीले लेख्नु पर्यो। अनिवार्य प्लुरल बनाउनु पर्यो, सिङ्गुलर नै हो भने ए र एन चाहिँ लगाउनु पर्यो। यसरी a boy, all the boys, both boys, an ant, five ants, many ants, an apple, a basket of apples. Okay everyone, अब हामीले प्रोपर नाउन र कमन नाउन पढिसके पछाडि तपाईहरुलाई के बुझ्नुभयो भनेर म थोरै इक्जाम्पलहरूको ट्रान्सलेट गर्नको लागि दिन्छु। Okay, these are examples, translate into English. यिनीहरूलाई ट्रान्सलेट गरिदिनुहोस्। ओके, यो कुकुर हो, एउटा dog, this is a dog, यो कुकुर हो। त्यो पानी हो, त्यो पानी हो भन्नु पर्यो भने कसरी भन्ने? This is water, a water भन्नु परेन यसलाई। धेरै किताबहरू, धेरै किताबहरू भन्नु पर्यो भने के गरी भन्ने? मेनी बुक्स, मेनी बुक्स। केही फुलहरू, सम फ्लावर्स। धेरै पानी, गन्न नसकिनेलाई मच लेख्ने, धेरै भन्दा मच वाटर। अलिकति चिनी, अलिकति चिनीलाई कसरी भन्ने? A little sugar, a little भनेको अलिकति चिनी। धेरै ताराहरू, lot of stars, lot of भनेको धेरै, STAR star भनेको एउटा मात्रै, अब धेरै भनेपछि त स्टार्स बनाउनु पर्यो, धेरै बनाउनु पर्यो। धेरै रगत, मच ब्लड। यसरी त्यो सुन्तला हो र त्यो चामल हो भन्नु पर्यो भने this is an orange and this is rice. हेर्नुहोस् त, अरेन्जको अगाडि एन आयो, एन अरेन्ज, राइसको अगाडि इज मात्रै आयो, this is rice. मैले आँप खाएँ, तिमीले दुध खायौ। मैले आँप खाएँ, तिमीले दुध खायौ भन्नु पर्यो भने I ate a mango, एउटा मात्रै हो भने म्याङ्गो, तर धेरै बनाउनु पर्यो भने चाहिँ I ate mangoes बनाउने। I ate a mango र तिमीले दुध खायौ, एन्ड you took milk, खायौ बनाएको, you took milk. मैले आँप खाएँ, आँप।
Knife. दुईवटा केटीहरू, टु गर्ल्स, टु गर्ल्स र दुई थोपा आँसु, and two drops, two drops of tear. Two girls and two drops of tear. Tear भनेको आँसु। मैले कालो छाता किनेर चिसो खाएँ। पहिला I bought a black umbrella. I bought a black umbrella and two cold drinks. हरिसित बन्दुक छ तर उसित बारुद छैन। Hari has a gun but he doesn't have gunpowder. त्यो छाउरो हो। छाउरो भनेको डगको बच्चा होइन। This is a puppy. मप्पी पो भयो, puppy. This is a puppy. त्यो तेल हो। तेल हो भन्नु पर्यो भने this is oil. गर्न नसकिने नाउनको अगाडि एएन लेख्ने होइन। यो नुन हो कि चिनी हो? यो नुन हो कि चिनी हो? कसरी लेख्ने यसलाई? Is this salt or sugar? Is this salt or sugar? तिमी सिपाही हो कि किसान हौ? तिमी सिपाही हो कि किसान हौ? Are you a soldier or a farmer? Are you a soldier or a farmer? त्यो घोडा हो कि हात्ती हो? Is this a horse or an elephant? Is this a horse or an elephant? यो माटो हो कि बालुवा हो? Is this mud? Mud भनेको माटो। Is this mud or sand? Is this mud or sand? यो कमिला हो कि सर्प हो? Is this an ant or a snake? एउटा सर्प। के त्यो दही हो? Is that curd? यो कुखुरा हो कि कुखुरी हो? Is this a cock? Cock हो or a hen? Is this a cock or a hen? त्यो हिलो हो कि पानी हो? Is this mud or water? Is this mud or water? यी सुन्तला, यी सुन्तला, धेरै सुन्तलाहरू छन्, त्यही भएर these apples. ती कागतीहरू, ती भनेको टाढा छन्, त्यही भएर ती भनेको। Those crows, ती कागहरू। ती चराहरू, those birds. यी पुतलीहरू, these butterflies, butterflies. प्रशस्त मासु, धेरै मासु, enough meat. सबै मसी, all ink. सबै आइमाई, all women. MEN भए तापनि यसलाई women भनेर बोल्नुपर्छ। All women. सबै चामल, all rice. केही गाई, some cows. अलिकति रगत, a little blood. दुवै भाइ, both brothers. अलिकति मक्खन, मक्खन भनेको butter, a little butter. Okay everyone, हामीले अहिले यी धेरै सेन्टेन्सहरू प्र्याक्टिस गऱ्यौँ र कमन नाउन र प्रोपर नाउनको बारेमा पनि छलफल गऱ्यौँ। तपाईँहरूलाई क्लास कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। ओके, हामी अब पढ्न गइरहेको छौँ difference between common noun, proper noun. Difference between common noun and proper noun. Common noun र प्रोपर नाउनको के फरक छ? कमन नाउन भनेको के हो पहिले बुझौँ। कमन नाउन एक वचन र नतोकिएको अवस्थामा अगाडि ए र एन लगाउनुपर्छ। We should put a अथवा an. We should put a or an in a singular and not pointed noun. We should put a or an in singular and not pointed noun. Singular र नतोकिएको अवस्थामा ए र एन लगाउनुपर्छ कमन नाउन। जस्तै नतोकिएको अवस्थामा र तोकिएको अवस्थामा, तोकिएको अवस्थामा this is a book, this is a book. कुन बुक हो कुन बुक थाहै छैन, एउटा बुक भनेको छ, कुन बुक हो त? त्यो हो कि यो हो कि यो हो कि कुन हो कुन, तोकेकै छैन। अ बुक तोकिएको अवस्थामा द लेखिन्छ।
तोकिएको अवस्थामा the book on the table is mine. जस्तै त्यो टेबलमा भएको चाहिँ मेरो बुक है, त्यो टेबलमै भएको अरू होइन भनेको तोकिएको अवस्थामा the book on the table is mine. This is an umbrella. This is an umbrella. यो अम्ब्रेला, यो छाता हो भन्यौँ हामीले। त कुन छाता हो त? तोकेकै छैन यो छाता कुन हो कुन छाता। तर तोकेको अवस्थामा चाहिँ the umbrella in my hand is new. मेरो हातमा भएको, तोकेको हो नि त यो, मेरो हातमा भएको चाहिँ नयाँ अम्ब्रेला हो। कमन नाउन र प्रोपर नाउनको डिफ्रेन्स पढ्दैछौँ र कमन नाउन भनेको के हो त यो कुरा पढ्यौँ। प्रोपर र कमन नाउन हेर्नु त, कमन नाउन प्रोपर नाउन के फरक छ त कमन नाउन र प्रोपर नाउनको? कुनै एउटा कमन नाउनबाट त्यस्तै अरू अर्थात् सम्पूर्ण वर्गको बोध हुन्छ। यति कुरा गरिसके पछाडि कमन नाउन र प्रोपर नाउनको के फरक रहेछ त हामी ठ्याक्कै छुट्याउन सक्छौँ। जस्तै कुनै एउटा कमन नाउनबाट त्यस्तै अरू अर्थात् सम्पूर्ण वर्गको बोध हुन्छ भने प्रोपर नाउनबाट त्यही एउटा नाउनको मात्र बोध हुन्छ। जस्तै टिचर भन्नु एउटा कमन नाउन हो, सम्पूर्ण जातिको बोध भयो त्यो। टिचर भन्ने बित्तिकै संसारका सबै टिचरहरू बुझिन्छ, रिभर भन्ने बित्तिकै संसारका सबै रिभरहरू बुझिन्छ, माउन्टेन भन्ने बित्तिकै सबै पहाडहरू भन्ने बुझिन्छ। यहाँ हेर्नुहोस् त, कमन नाउनमा टिचर भन्यो भने प्रोपर नाउनमा सिपी सर पनि टिचर, रमेश सर पनि टिचर, कर्णाली पनि रिभर, महाकाली पनि रिभर, सगरमाथा पनि माउन्टेन, केटु पनि माउन्टेन। कुनै पनि एउटा कमन नाउनबाट त्यस्तै अरू अर्थात् सम्पूर्ण वर्गको बोध हुन्छ भने कुनै पनि एउटा नाउनबाट त्यही नाउनको मात्रै बोध हुन्छ। जस्तै महाकाली भन्ने बित्तिकै महाकाली मात्रै, तर माउन्टेन भन्ने बित्तिकै सगरमाथा पनि माउन्टेन, मकालु पनि माउन्टेन, कञ्चनजङ्घा पनि माउन्टेन, होइन, माछापुच्छ्रे पनि माउन्टेन, सबै माउन्टेन। एउटाको मात्र बोध हुने प्रोपर नाउन, एउटा जस्तै अरू अरूको पनि जातिको बोध हुने चाहिँ common noun and proper noun. हामीले अहिलेसम्म पढेको कुराहरू यसो रिभाइज गरेर हेर्दाखेरि क्लास, वर्ड क्लास पढ्यौँ। वर्ड क्लासमा नाउन भनेको के हो र नाउनलाई कति भागमा विभाजन गरेर हेर्न सकिन्छ भन्ने पढ्यौँ। काउन्टेबल र अनकाउन्टेबल, सिङ्गुलर र plural, proper, common, collective, material, abstract. Countable भनेको र अनकाउन्टेबल भनेको के हो पढ्यौँ। सिङ्गुलर भनेको के हो र प्लुरल भनेको के हो पढ्यौँ। प्लुरल बनाउनको लागि कसरी सकिन्छ भन्ने कुरा हामीले पढ्यौँ र सिङ्गुलर प्लुरलको कुरा गऱ्यौँ, एक्सर्साइजहरू पनि गऱ्यौँ। सबै सधैँ सिङ्गुलर हुने सधैँ प्लुरल हुने के के छन् त्यो पनि हेऱ्यौँ। प्रोपर नाउनहरू हेऱ्यौँ, कमन नाउन हेऱ्यौँ, केही सेन्टेन्सहरू ट्रान्सलेसन गरेर हेऱ्यौँ र सिक्यौँ हामीले। कमन नाउन भनेको के हो, प्रोपर नाउन भनेको के हो, एक वाक्यमा सिक्ने प्रयास गऱ्यौँ। यति गरिसके पछाडि तपाईँहरूलाई म एउटा एक्सर्साइज दिन्छु, त्यो एक्सर्साइज लेखेर कमेन्टमा बताउनुहोस् ताकि तपाईँहरूले सिक्नुभयो कि सिक्नु भएन भन्ने कुरा थाहा हुन्छ। म यहाँ दिन्छु, तपाईँहरूले कमेन्ट गरेर बताउनुहोस् है। ओके एभ्रिवान, मैले यहाँ एउटा वर्ड फाइलमा लेखेको छु केही। फर्स्टमा तपाईँहरूले, म बिस्तारै सार्दै जान्छु, तपाईँहरूले पज गर्दै, भिडियो पज गर्दै कपीमा सारेर लेखेर मेल गर्न सक्नुहुन्छ मलाई। ट्रान्सलेट इन्टु इङ्ग्लिस एक्सर्साइज। एउटा छाता, मेरो हातमा भएको छाता, एउटा स्याउ, तिमीले चाखेको स्याउ, एउटा परेवा, झ्यालमा बसिरहेको परेवा, एउटा कुकुर, कोठामा बसिरहेको कुकुर, एउटा पुस्तक, टेबलमाथिको पुस्तक, केही केटीहरू, तास खेलिरहेका केटीहरू, दुई महिलाहरू, स्कुलमा पढाउने महिलाहरू, राम्रा र पाकेका आँपहरू, अलिकति पानी, त्यो गिलासको पानी, अलिकति चिनी, तिमीले आज किनेको चिनी। यो ए नम्बरको भयो। बी नम्बरमा तपाईँहरूले यो गलत लेखिएको छ, यिनीहरू सबै गलत लेखिएको छ, यिनीहरूलाई सही बनाउनुहोस्। We live in the Nepal के हुन्छ यसको, this is student यसको के हुन्छ, man wearing a red cap is a thief यो के हुन्छ, he is a Kalidas from Nepali literature, my home. यी सबै पढेर तपाईँहरूले यी गलत छन्, गलतको सही बनाउनुहोस्। र सीमा नाउनको किसिम छुट्याउनुहोस्, इक्जाम्पल पनि दिएको छ। जस्तै पेन भन्ने common noun and countable noun हो, वाटर भन्ने material noun and uncountable noun, र टिचर के हो, बर्ड के हो, ओइल के हो, वीरेन्द्र के हो, एजुकेसन, गोल्ड, ट्री, रोज, यिनीहरू के हो यो हेर्नुहोस्। बिस्तारै तपाईँहरूलाई सार्छु। भिडियोलाई पज गर्नुहोस्, पज गर्दै अनि हेर्नुहोस्। भिडियोलाई पज गर्दै हेरेर कपीमा लेखेर तपाईँहरूले मलाई मेल गर्नुहोस्, म तपाईँहरूलाई रिप्लाई दिनेछु। पज गर्नुहोस् भिडियो अनि लेख्नुहोस् है। ओके, होमवर्कको रूपमा मैले वर्ड फाइलमा तपाईँहरूलाई त्यति देखाइदिएँ। त्यो कमन नाउन र प्रोपर नाउनको होमवर्क थियो। अब हामी कलेक्टिभ नाउन भनेको के हो त्यो अध्ययन गर्छौँ। Okay, let's talk about collective noun here. यी सबै कुरा गरिसके पछाडि तपाईँहरूलाई मैले होमवर्क पनि दिइसकेको छु र होमवर्क दिए सँगसँगै कलेक्टिभ नाउन भनेको के हो भन्ने कुरा हामी पढौँ। कलेक्टिभ नाउनको बारेमा थोरै कुरा जानकारी राखौँ र अगाडि बढौँ। You can see here collective noun. Collective noun भनेको धेरै वस्तुहरू अथवा प्राणीहरू बुझाउने शब्दलाई कलेक्टिभ नाउन भनिन्छ। धेरै वस्तुहरू अथवा प्राणीहरू बुझाउने शब्दलाई कलेक्टिभ नाउन भनिन्छ। फर इक्जाम्पल्स, क्लास, धेरै विद्यार्थीहरूको समूहलाई क्लास भनिन्छ। बन्च, धेरै फलफुलहरू फुलहरूको समूहलाई बन्च भनिन्छ। फ्लिट, धेरै जहाजहरूको समूहलाई फ्लिट भनिन्छ। फ्लिट भनेको धेरै जहाजहरूको समूह हो। क्राउड, क्राउड भनेको धेरै मानिसहरूको समूह। कमिटी, कमिटी भनेको धेरै सभासदहरूको समूह, कमिटी। यस्ता यस्ता शब्दहरूलाई हामीले कलेक्टिभ नाउन भन्ने गरिन्छ। कलेक्टिभ नाउनले कुनै पनि एउटा क्लास देखाउनु पर्यो, त्यस्तो समूह देखाउने शब्दलाई कलेक्टिभ नाउन भनिन्छ। जस्तै क्लास, क्लास भन्ने बित्तिकै सबै विद्यार्थीहरू भयो। विद्यार्थीहरूमा पनि रमेश, रामप्रसाद, रामप्रसाद भन्ने प्रोपर नाउन, विद्यार्थी भन्ने कमन नाउन, स्टुडेन्ट भनेको कमन नाउन भइगयो। तर हामीले क्लास भनेको चाहिँ एउटा समूह रहेछ, विद्यार्थीहरूको समूह रहेछ। यो कलेक्टिभ नाउन र कमन नाउन लगभग लगभग उस्तै उस्तै सुनिन्छ, तर उस्तै होइन। Class, bunch, fleet, crowd, committee यी उदाहरणहरू सँगसँगै हामी अगाडि बढौँ। यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा हो तपाईँहरूले। जस्तै कलेक्टिभ नाउनसित सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। हर बखत, हर बेला, सधैँ जसो प्राय जसो कलेक्टिभ नाउनसित सिङ्गुलर भर्बको प्रयोग गरिन्छ, किनकि यो नाउनले एउटा कुनै सिङ्गो समूहको बोध गराउँछ, एउटा मात्रै सिङ्गो समूहको बोध गराउँछ। तर कलेक्टिभ नाउनद्वारा समूहभित्रका विभिन्न व्यक्ति वा वस्तुको महत्त्व देखाउनु पर्दा त्यससित प्लुरल भर्बको प्रयोग गरिन्छ। समूहभित्रका कुनै पनि एउटा क्लास, कुनै पनि एउटा समूहभित्रका विभिन्न व्यक्ति वा वस्तुको महत्त्व देखाउनु पर्यो भने त्यो व्यक्तिको, त्यो क्लासभित्रका व्यक्तिहरूको, त्यो क्लासभित्रका व्यक्तिको, समूहभित्रका व्यक्तिहरूको महत्त्व देखाउनु पर्दा त्यससित चाहिँ प्लुरल भर्बको प्रयोग गरिन्छ। र त्यस्तो कलेक्टिभ नाउनलाई नाउन अफ मल्टिपल भनेर भन्दछन्। For example, the committee were divided in their opinion. यहाँनिर यो सेन्टेन्समा के लेखिएको छ भने the committee were divided in their opinions. जुन त्यो सभासदको समूह छ, त्यो समूहका भित्रका मानिसहरूको पृथक महत्त्व देखाउने सेन्टेन्स बनेको छ यहाँनिर। त्यही भएर यहाँ भर्ब चाहिँ प्लुरल लेखिएको छ, जस्तै the committee were divided in their opinions. तर यो तलको सेन्टेन्स हेर्नु छ तपाईँ, the committee was against this proposal. Against भनेको विरुद्धमा। यो कमिटी जुन छ त्यो पुरै एउटा सिङ्गो टिम थियो, त्यो समूह चाहिँ त्यो प्रस्तावको अगेन्स्टमा थियो, त्यो एउटा सिङ्गो क्लासलाई जनायो। तर यहाँनिर यो माथिको सेन्टेन्सले त्यो कमिटीभित्रका मानिसहरूको समूहलाई देखाएको छ। त्यही भएर हामीले यस्तो अवस्थामा कलेक्टिभ नाउनद्वारा कुनै पनि भित्रका विभिन्न व्यक्तिहरूको समूहको महत्त्व दर्शाउनु पर्दा प्लुरल भर्बको प्रयोग गरिन्छ भने त्यस्तो कलेक्टिभ नाउनलाई चाहिँ नाउन अफ मल्टिपल भनेर चिनिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बुझ्नुपर्ने कुरा अर्को के रहेछ भने कमन नाउनमा जस्तै यो नाउनको शब्दको अगाडि एएन the लगाइन्छ। कमन नाउनमा जस्तै जब कमन नाउनमा हामीले आर्टिकल लगाइन्थ्यो, त्यो कमन नाउनमा आर्टिकल लगाए जस्तै यो नाउनमा पनि हामीले आर्टिकल लगाउन सकिन्छ र प्लुरल पनि बनाइन्छ यसको। फर इक्जाम्पल अ क्लास, एउटा सिङ्गल कुनै पनि क्लास, क्लासेस धेरैवटा क्लासहरू, बन्च एउटा बन्च एउटा झुप्पो, र बन्चेस धेरै झुप्पाहरू। यसरी हामीले कुनै पनि कलेक्टिभ नाउनको शब्दको अगाडि ए एन the लगाउन सकिँदो रहेछ र प्लुरल पनि बनाउन सकिँदो रहेछ। ओके एभ्रिवान, यो जानकारी साथसाथै हामीले कलेक्टिभ नाउनको पनि कुरा गरिसकेका छौँ। कलेक्टिभ नाउन भनेको के हो, कलेक्टिभ नाउन कसरी प्रयोग गरिन्छ, कलेक्टिभ नाउनको के के कुराहरू ख्याल गर्नुपर्ने भनेर हामीले पढिसकेका छौँ। र अब हामी मेटेरियल नाउन पढ्न गइरहेका छौँ। मेटेरियल नाउन भनेको कस्तो नाउन हो त? जुनसुकै पदार्थ ठोस, तरल वा ग्यास, जुनसुकै पदार्थ ठोस, तरल अथवा ग्यास जसबाट चिजहरू बनाइन्छ, जसबाट चिजहरू बनाइन्छ त्यसलाई मेटेरियल नाउन भनिन्छ। जुनसुकै पदार्थहरू, ठोस पदार्थ होस्, ग्यास पदार्थ होस्, तरल पदार्थ होस्, जुनसुकै पदार्थहरू जसबाट चिजहरू बनाइन्छ त्यसलाई हामीले मेटेरियल नाउन भन्ने गरिन्छ। For example iron, IRON iron, फलाम, आइरन भनेको फलाम, WATER water, OXYGEN oxygen, COFFEE coffee, etcetera etcetera. जुनसुकै पदार्थहरू ठोस होस्, तरल होस्, ग्यास होस्, जसबाट चिजहरू बनाइन्छ त्यसलाई हामीले मेटेरियल नाउन भनिन्छ। जस्तै आइरन, वाटर, अक्सिजन, कफी, ती सबै चिजहरू चाहिँ मेटेरियल नाउन पर्दो रहेछ। मेटेरियल नाउनको बारेमा एक दुईवटा कुरा थाहा पाउनुपर्छ। यो नाउनमा पनि सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। यो नाउनमा चाहिँ सधैँ सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। यो नाउनमा सधैँ सिङ्गुलर भर्बको प्रयोग गरिन्छ र यसको प्लुरल पनि बनाइँदैन, यसमा आर्टिकल पनि लगाइँदैन। And no article are used, article पनि युज गरिँदैन है यसमा। For example, tea is sweet, gold is expensive. Tea is sweet, gold is expensive. र अर्को महत्त्वपूर्ण कुरा, कहिलेकाहीँ मेटेरियल नाउनले कमन नाउनको काम गर्छ। यस्तो अवस्थामा त्यस नाउनबाट पदार्थको बोध नभई पदार्थबाट बनेको गिन्ती हुन सक्ने चिजहरूको बोध हुन्छ। यहाँ लेखिएको कुरा एकचोटि फेरि पढौँ। कहिलेकाहीँ मेटेरियल नाउनले कमन नाउनको पनि काम गर्छ। यस्तो अवस्थामा त्यस नाउनबाट पदार्थको चाहिँ बोध हुँदैन, पदार्थको बोध नभइकन त्यो पदार्थबाट बनेको गिन्ती हुन सक्ने चिजहरूको बोध हुन्छ। र मेटेरियल नाउनले कमन नाउनको काम गर्दा त्यसको अगाडि आर्टिकलको प्रयोग गरिन्छ। कहिलेकाहीँ मेटेरियल नाउनले कमन नाउनको पनि काम गर्छ। यस्तो अवस्थामा त्यसबाट पदार्थको बोध नभई पदार्थबाट बनेका गिन्ती हुन सक्ने चिजहरूको बोध हुन्छ र मेटेरियल नाउनले कमन नाउनको काम गर्दा त्यसको अगाडि आर्टिकलको प्रयोग गरिन्छ। फर इक्जाम्पल, मेटेरियल नाउन एक ठाउँमा लेखौँ र कमन नाउन अर्कोतिर लेखौँ। Material noun and common noun. Glass is transparent, T R A N S P A R E N T, transparent. Glass is transparent. यसमा ग्लास भन्ने शब्द सिसा भन्ने पदार्थ, सिसा भन्ने पदार्थसँग प्रयोग भएको छ, पदार्थको रूपमा भएको छ जुन गन्ती हुँदैन। अब यहाँ मैले के लेखेँ भने मेटेरियल नाउन भनेको कस्तो नाउन रहेछ भने ग्लास is transparent. यो जुन सेन्टेन्स छ यो सेन्टेन्समा यसमा ग्लास भन्ने शब्द जुन सिसा पदार्थ हुन्छ त्यो सिसा भन्ने पदार्थको रूपमा प्रयोग भएको छ। त्यो सिसाबाट बन्ने चिज, हामीले देख्ने सिसा चाहिँ बन्ने चिज हो। यो सिसा पदार्थको रूपमा प्रयोग भएको छ जुन गन्ती हुन सक्दैन। तर कमन नाउनको रूपमा प्रयोग भयो भने चाहिँ ग्लास is transparent. तर कमन नाउनको रूपमा म एउटा शब्द लेख्छु, this is a glass भन्ने एउटा शब्द प्रयोग गरियो भने, this is a glass भन्ने प्रयोग गरियो भने This is a glass. यो शब्द कसरी प्रयोग भएको छ अब भने यसमा ग्लास भन्ने शब्द सिसाबाट बनेको गिलास भन्ने बुझिन्छ। सिसाबाट बनेको गिलास हो भन्ने बुझिन्छ यसमा। मेटेरियल नाउनको रूपमा प्रयोग भयो भने ग्लास is transparent, जुन सिसा पदार्थको रूपमा प्रयोग भएको छ, यो सिसा चाहिँ ट्रान्सप्यारेन्ट छ भन्ने बुझिन्छ। तर कमन नाउनमा this is a glass भन्ने शब्द छ, यसमा ग्लास भन्ने शब्द चाहिँ सिसाबाट बनेको गिलास हो भन्ने बुझिन्छ यसमा। ओके, हामीले यो मेटेरियल नाउनको बारेमा थाहा पाउनुपर्ने कुराहरू यति नै हुन्। तपाईँहरूले मेटेरियल नाउन जति सक्दो मेटेरियल नाउन भेट्नुहुन्छ तिनीहरूमा प्र्याक्टिस गर्नुहोला। मेटेरियल नाउन भनेको जुनसुकै पदार्थ ठोस, तरल वा ग्यासबाट चिजहरू बनाइन्छ त्यसलाई मेटेरियल नाउन भनिन्छ। र अब हामी हाम्रो नाउनको अन्तिम काइन्ड, नाउनको अन्तिम प्रकार एब्स्ट्र्याक्ट नाउनमा जान्छौँ। एब्स्ट्र्याक्ट नाउन, एब्स्ट्र्याक्ट नाउन भनेको चाहिँ कस्तो नाउन हो त? 5 नम्बरमा एब्स्ट्र्याक्ट नाउन छ। एब्स्ट्र्याक्ट नाउन भनेको के हो, कस्तो खालको नाउनलाई एब्स्ट्र्याक्ट नाउन भनिन्छ, त्यो हामीले केही कुराहरू पढौँ। यो पनि सजिलो छ। गुण, अवस्था, अवगुण, गुण, अवस्था, अवगुणहरू, काम, भावना, भावनाहरू, गुणहरू, अवस्थाहरू, अवगुणहरू, काम, भावनाहरू आदि जनाउने शब्दलाई के भनिँदो रहेछ त? एब्स्ट्र्याक्ट नाउन भनिन्छ। एब्स्ट्र्याक्ट नाउन भनेको गुण, अवस्था, अवगुण, काम, भावनाहरू आदि जनाउने शब्दलाई एब्स्ट्र्याक्ट नाउन भनिँदो रहेछ। जस्तै उदाहरणको लागि अनेस्टी, HONESTY, HO भएर यसलाई हनेस्टी भन्नु हुँदैन। Honesty, HEALTH health, RACE race, LOVE love, EXPERIENCES experiences, MONEY money etcetera. यस्तै यस्तै शब्दलाई हामीले एब्स्ट्र्याक्ट नाउन भन्न सक्छौँ। जस्तै एब्स्ट्र्याक्ट नाउनले के गर्दो रहेछ त? गुणहरू, अवस्थाहरू, अवगुणहरू, कामहरू, भावनाहरू यस्ता शब्द जनाउनेलाई एब्स्ट्र्याक्ट नाउन भनिँदो रहेछ। इक्जाम्पलहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो नाउनबाट हामीले के के बुझ्नुपर्ने हुन्छ त? एब्स्ट्र्याक्ट नाउनसँग चाहिँ सिङ्गुलर भर्बको प्रयोग गरिन्छ, सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। यसको अगाडि आर्टिकल लाग्दैन, यसको अगाडि आर्टिकल लाग्दैन र यसलाई प्लुरल पनि बनाउनु हुँदैन। यसको अगाडि आर्टिकल पनि लाग्दैन र प्लुरल पनि बनाउनु हुँदैन। For example, love is blind. Another example is also here. Honesty is rewarded. Honesty is rewarded. Rewarded. Okay. For example, love is blind, honesty is rewarded. एउटा कुरो त हामीले यो जानियो कि यसलाई हामीले प्लुरल बनाउनु हुँदैन रहेछ, सिङ्गुलर भर्बकै प्रयोग गरिँदो रहेछ यसलाई। अर्को बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यसले कमन नाउनको रूपमा पनि काम गर्छ। यसले कमन नाउनको रूपमा पनि काम गर्छ। त्यस्तो अवस्थामा यसलाई प्लुरल पनि बनाउन सकिन्छ र यसको अगाडि आर्टिकल पनि लगाइन्छ। यसलाई एकचोटि फेरि बुझ्नुहोस्। यसले कमन नाउनको रूपमा पनि काम गर्छ, त्यस्तो अवस्थामा यसलाई प्लुरल नाउन पनि बनाउन सकिन्छ र अगाडि आर्टिकल पनि लगाइन्छ। फर इक्जाम्पल, एब्स्ट्र्याक्ट नाउन एकातिर लेखौँ र अर्कोतिर लेखौँ कमन नाउन। एब्स्ट्र्याक्ट नाउन र कमन नाउन लेखौँ। EXPERIENCE, experience is BETTER better than knowledge. Experience is better than knowledge. ज्ञानभन्दा अनुभव नै ठुलो हो। अर्को उदाहरण पनि हेरौँ। BEAUTY, beauty is praised, PRAISED, praised. Beauty is praised. सुन्दरता भन्ने एक वचन हो, गुण हो यो एक्सपेरियन्स भन्ने हैन अनुभव हो। त्यसरी यो गुण, अवस्था, अनुभवको रूपमा बतायो, त्यसलाई हामीले इज लगायौँ, सिङ्गुलर भर्ब लगायौँ। Is singular verb here.
Experience is better than knowledge, beauty is praised. Okay, तर कमन नाउनमा हामीले उदाहरण लेख्न सक्छौँ। I have an experience of 5 years. I have an experience of 5 years. हेर्नुहोस् त, मसँग 5 वर्षको अनुभव छ। अनुभव जुन छ, अनुभव भन्ने एउटा नाउनको रूपमा प्रयोग भयो। नाउन चाहिँ कमन नाउनको रूपमा प्रयोग भयो यहाँ, त्यही भएर आर्टिकल लगाइयो यहाँनिर एन, होइन? यसलाई प्लुरल पनि बनाउन सकिन्छ। I have experiences, यसलाई कमन नाउनको रूपमा प्रयोग गऱ्यौँ र अगाडि एन आर्टिकल थप्यौँ। I have an experience of 5 years. अर्को उदाहरण हेर्न सक्छौँ। I have an experience 5 इयर्सको teaching पनि लेखिदिउँ न। 5 इयर्स एपोस्ट्रोफी दियो भने को हुन्छ है, 5 इयर्सको टिचिङ, TEACHING। ल, पढाउने 5 वर्षको अनुभव छ। I have an experience of 5 years teaching, 5 वर्षको अनुभव छ, पढाउने 5 वर्षको अनुभव छ भनेर भन्यो। नेक्स्टमा हामी लेख्न सक्छौँ she is a BEAUTY, beauty, she is a beauty. अब हामीले बुझ्नुपर्ने कुरा के हो भने एब्स्ट्राक्ट नाउनमा हामीले ब्युटी is praised भनेर लेखेका थियौँ। ब्युटी भनेको कसैको सुन्दरता, होइन, सुन्दरता भनेर बखान गरेको थियो यहाँनिर, कसैको गुण बताएको थियो यहाँ, सुन्दरताको बयान गरिन्छ, ब्युटी is praised. तर एउटा सुन्दर स्त्रीलाई जनायो नि, she is a beauty, beauty भनेको कसैको नाम कमन नाउनको रूपमा जनाइयो। त्यसै गरी हामीले एब्स्ट्राक्ट नाउनलाई कमन नाउनको रूपमा पनि प्रयोग गर्न सकिँदो रहेछ। ओके एभ्रिवान, तपाईँहरूलाई यति पढाइसके पछाडि तपाईँहरूलाई म एउटा एक्सर्साइज दिन्छु, त्यो एक्सर्साइज तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँनिर एउटा एक्सर्साइज राखिदिएको छु मैले, यो एक्सर्साइज तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, करेक्ट this sentences, यो सेन्टेन्सहरूलाई करेक्ट बनाउनुहोस्। एक नम्बरमा the iron is hard, के छ कसो छ, कुन मिस्टेक छ, सब मिस्टेक छन् यिनीहरू बनाउनुहोस्। The oxygen is very useful gas, and honesty is rewarded, a wisdom is great, a gold is yellow, water is cool, okay, silver is white, milk are good for health, he loves the discipline, and obedient is a great virtue. यो तपाईहरुले गर्नुहोला, गरेर मलाई मेल गर्न सक्नुहुन्छ। My mail is c.p.sir479@gmail.com, cpsir479@gmail.com। Okay everyone, आजको हाम्रो क्लासमा के के छलफल गर्यौं हामी सर र हेर्छौं। Today we have discussed about word class. Word class भनेकै पार्ट्स अफ स्पिच हो र पार्ट्स अफ स्पिच जम्मा 8वटा हुँदा रहेछन्। Noun, pronoun, adjective, verb, adverb, preposition, conjunction र इन्टरजेक्सन। नाउनको बारेमा जति जेसुकै कुरा गर्नु थियो सबै यो भिडियोमा कभर गर्ने कोसिस गरेको छु। यदि तपाईहरुलाई कुनै पनि समस्या आयो, नाउनमा केही समस्या आयो भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईहरुलाई यो क्लास मन परिरहेको छ भने सेयर, सब्सक्राइब र एउटा लाइक गरेर अवश्य पनि जानुहोला। And please subscribe this channel and hit the notification bell for new updates. अर्को क्लासमा प्रोनाउनको पुरै डिटेल भिडियो लिएर आउने बाचाका साथसाथै आजको क्लासबाट म पनि बिदा हुन चाहन्छु। तपाईहरुले पढ्नुहोस्, होमवर्क गर्नुहोस्, देखाउनुहोस् र मेल गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।